नमस्कार। आज अध्यक्ष मन घिसिङको तर्फबाट जुन शोक संवेदना हामी प्रकट गर्न चाहन्छौँ, दार्जिलिङ पहाडका त्यस समयका एक दिग्गज राजनीतिक नेता रेभरेन्ड थियोडोर मनिनजीको निधनले अध्यक्ष मन घिसिङ व्यक्तिगत तौरमा पनि उहाँ दुःखी हुनुभएको छ। साथै सम्पूर्ण जेएनएलएफ परिवार उहाँको निधनले दुखित हामी महसुस गरेको छौँ। र उहाँको जुन राजनीतिक एउटा यात्रा थियो, उहाँ प्रथम दार्जिलिङका लोकसभा सांसद पनि हुनुहुन्थ्यो। 1957देखि उहाँले 1967सम्म उहाँले लोकसभा सांसदको रूपमा कार्य गर्नुभयो। अनि उहाँ त्यस समयका भारत देशका दिग्गज नेतृत्वहरू पण्डित जवाहरलाल नेहरू, डाक्टर राजेन्द्र प्रसाद जस्ता महान नेताहरूसँग उहाँले काम गर्नुभयो र कङ्ग्रेस पार्टीको एउटा जेनरल सेक्रेटरीको रूपमा पनि, अल इन्डिया कङ्ग्रेस पार्टीको जेनरल सेक्रेटरीको रूपमा पनि उहाँले काम गर्नुभयो। र उहाँले गोर्खा लिगबाट आफ्नो राजनीतिक जीवन सुरु गर्नुभएको, तर आज उहाँको निधनले समस्त दार्जिलिङ पहाड अनि हामी समस्त जेएनएलएफ परिवार दुःखी छौँ। र अध्यक्ष मन घिसिङको तर्फबाट उहाँको परिवारलाई यस दुःखद घडीमा उहाँलाई ईश्वरले सहनशक्ति प्रदान गरून् भन्दै हामी सम्पूर्ण जेएनएलएफ परिवार उहाँको शोकाकुल परिवारप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली साथै हामी संवेदना प्रकट गर्न चाहन्छौँ र उहाँको आत्माले चिर शान्ति पाओस् भनी हामी प्रार्थना पनि गर्न चाहन्छौँ। उहाँलाई हामी सधैँ सधैँ गोर्खा जातिले, गोर्खा राजनीतिमा अनि भारतीय राजनीतिमा उहाँलाई हामी याद गर्नेछौँ भनेर, उहाँको आत्माले शान्ति पाओस् भनेर अध्यक्ष मन घिसिङको तर्फबाट हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु।